दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशमा यति बेला चुनावी चुनाव लागेको छ, जताततै नेता कार्यकर्ताको भागदौड देखिएको छ। यस्तो अवस्थामा फागुन 21 मा हुने चुनावको सम्बन्धी पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। निर्वाचन आयोगलाई हर्क साम्पाङको जवाफ। हर्क साम्पाङको जवाफ, बालबालिका प्रयोग गरेको छैन, त्यो आरोप झुटो हो। प्रतिनिधि सभा निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 3 मा हाई प्रोफाइल भिडन्त, कुलमानको परीक्षा। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदाता शिक्षाका लागि सबै जिल्लाहरूमा पुर्याइयो नमुना पत्र। ओलीले भने जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको छैन, सोच्न पनि सक्दिन। नेपाली युवाहरूको भविष्य पपुलिजमको पछाडि लागेर सुरक्षित हुँदैन। देउबाको रेकर्डमा गगनको ब्रेक, 34 वर्षमा को को भए त फेल। संसद पुनर्स्थापना सम्बन्धी ऋण छिटो अगाडि बढाउन काङ्ग्रेस पूर्व सांसदहरूले प्रधान न्यायाधीशको ध्यान आकर्षण गराउने। चुनावको मुखमा राष्ट्रपति र उपराष्ट्रपति विदेश भ्रमण जाँदै। ओलीले फेरि भने 19 जना नानी बाबुहरूको मृत्युमा म मर्माहित छु, मेरो राजीनामा पछि सबै चिज भएको हो। संसद पुनर्स्थापनामा माग्नेहरूलाई गोकुल बास्कोटाको कटाक्ष, चुनावपछि आउने फैसला किन कुरिरहनुहुन्छ? भिजन 10 सहित बन्दै काङ्ग्रेसको घोषणापत्र, चुनावी परिचालनका लागि एकपछि अर्को सर्कुलर। रवि र जीवी सहित 50 को मुद्दा फिर्ता, जिल्ला हुँदै सर्वोच्चतर्फै फर्कियो विवाद। निकोलस भूषालको घोषणापत्र, नेपालमा 8 वर्षपछि स्वर्ग वैकुण्ठ मार्ग राष्ट्रिय गौरवको योजना। जबरजस्ती करणीमा एकजना पक्राउ। सुनको मूल्य तोलामा 3,90,000 रुपियाँ भन्दा माथि पुग्ने अनुमान। प्रतिनिधि सभा निर्वाचन दलका शीर्ष नेताहरूसँग को को महिला भिड्दैछन् त? एमाले विरासतका हकमा बालेनहरूको र हर्कहरूको धावा। रविलाई सेल कुलर कस्तो समस्या हो त? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सबै समाचारहरू निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया आफ्नो गाउँठाउँ सबै लेखेर पनि हामीलाई बताउन सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले विरासतमा हर्क बालेनको धावा। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले सुनसरी 1बाट टीका माग्नेलाई मैदानमा उतारेको छ। 40 वर्षका युवक मनाङले उम्मेद्वार बनाएर एमाले पंक्ति जसरी खटिएका छन् त्यसबाट त्यो क्षेत्रमा रहँदै आएको आफ्नो विरासत फर्काउने उसको लक्ष्य लुक्दैन। पञ्चायत सहितका चुनावहरूको इतिहास हेर्दा एमाले नेता कार्यकर्तामा यो तहको छटपटी स्वाभाविक देखिएको छ। किनकि धरान उपमहानगरपालिका सहितको सुनसरी 1मा एमाले पराजित भएको विरलै उदाहरण पनि छन्। त्यो पछिल्लो चुनावसँगै भएको छ। काङ्ग्रेस त संसदीय चुनावमा एउटै पनि जित्न सकेको छैन। माओवादी 2064 सालमा जितेको थियो। बाँकी सबै चुनाव एमाले अर्थात् एमाले समर्थित उम्मेद्वार मात्रै जितेका छन्। पञ्चायतकालदेखि चुनावहरू एमाले समर्थित जनपक्षीयले जित्ने गरेका छन्। 2048 सालमा मनमोहन अधिकारीले जितेपछि उनी पहिलो पटक कम्युनिस्ट प्रधानमन्त्री भए। 2051को मध्यवर्ती धरानकै स्थानीय लीला श्रेष्ठ सुब्बा नेवाङले एमालेबाटै जितिन् र प्रथम महिला उपसभामुख भइन्। 2056 सालमा एमालेकै कुन्ती शर्माले जितिन्। एमालेबाटै 2070मा कृष्ण प्रसाद कुमार राई, 2074मा जयकुमार राईले जिते। 2079मा एमालेको समर्थनमा जसपाका अशोक राईले जिते। यस्तो नतिजाहरू आउने भएकै यो क्षेत्रमा एमाले लट्ठी उभ्याए पनि जित्छ भन्ने भाष्य बन्ने गरेको थियो। तर पछिल्ला केही नतिजाहरूले एमालेलाई नराम्रोसँग झस्काइदिएको छ। विशेष गरी धरान उपमहानगरपालिकाको नतिजाबाट एमाले उम्मेद्वार झस्किनु पर्ने अवस्था सिर्जना भएको हो। तत्कालीन मेयर डाक्टर तारा सुब्बाको निधन भएपछि 2076मा सम्पन्न उपचुनावमा काङ्ग्रेसका तिलक राईले मेयर जितेका थिए। काङ्ग्रेसका मेयर र उम्मेद्वारहरूका रूपमा जितेको यो पहिलो ऐतिहासिक जित पनि थियो। पहिलो पटक एमाले उम्मेदवारी धरानमा हार्नु परेको थियो। त्यही नियत 2079को चुनावमा दोहोरियो। स्वतन्त्र उम्मेद्वार बनेकै हर्क साम्पाङले मेयर जिते लगतै सम्पन्न प्रतिनिधि सभा चुनावमा एमाले यो क्षेत्र जसपालाई छोड्यो। जसरी लगातार बिग्रिएको नतिजा सच्याउन यो चुनावलाई एमाले अवसरको रूपमा लिएको छ। जसरी पनि जित्न आफ्नो एजेन्डाहरूमा समेत सार्वजनिक गरिसकेको छ। तर श्रम संस्कृति पार्टी खोलेर चुनावी मैदानमा उत्रिएका हर्क साम्पाङ जस्तो परिचित छैनन् एमालेमा माइग्लेन। उनलाई चिनाउन ठूलो परिश्रम गर्नुपर्ने देखिन्छ। एक थरी बुद्धिजीवी यो क्षेत्रमा एमालेको संगठन बलियो भएको जित निकाल्न सक्ने गाह्रो नहुने बताएका छन्। तर त्यस्तो गाह्रो साह्रो कुरै छोडौँ, अब के हुन्छ भन्ने कुरामा हर्क साम्पाङले देखाउनेमा सबैको ध्यान गएको छ। रासपा र श्रम संस्कृति पार्टीसँगै कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल जस्ता दलहरूले परम्परागत शक्तिहरूलाई यस्तो बलियो टक्कर दिने यहाँको स्थानीय बताउँछन्। विशेष गरी उहाँहरू त म त हर्क साम्पाङको श्रम संस्कृतिसँग जोडिन पुगेको छु। हर्कलाई पनि चुनौती छ, तर जित निश्चित छ। सबैको हेर्ने हो भने बालन शाहलाई पनि त्यस्तै छ, चुनौती सबैतिर छ। चुनौतीका बावजुद पनि सबैले आफ्नो क्षेत्रमा बलियो बनाएर हिँडिरहेका छन्। त्यसैले पनि हुन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम यसबारी भने जित राम्रै निकाल्न सक्ने आकलन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह सुदूरपश्चिम दौडधुपमा लागिरहेका छन्। दार्चुला पुगेर फर्किने क्रम जारी छ। उनी बुधबार डडेलधुरा बैतडी हुँदै दार्चुला पुगेका हुन्। उनले रासपा डडेलधुराका उम्मेद्वार डाक्टर तारा जोशी, बैतडीका उम्मेद्वार हरिमोहन भण्डारी र दार्चुलाका उम्मेद्वार राजेश सिंह समान्तरसँग भेट गरेका छन्। दार्चुलामा उनी पुग्दा थामी नसक्नु भिड लागेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उनी चुनाव प्रचार प्रसारका लागि गएका छन्। भदौ 23को घटनाबारे भ्रम फैलाउनेहरूलाई जवाब दिन तयार छु, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 23 भदौको घटनापछि लिएर सामाजिक सञ्जालमा भइरहेको प्रचारलाई गलत र निराधार भन्दै खण्डन गर्न खोजिरहेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक सन्देश जारी गर्दै उनले आफूले नागरिकमाथि गोली चलाउने आदेश नदिएको र त्यस्तो आदेश दिने संवैधानिक अधिकार समेत नभएको प्रधानमन्त्रीलाई बताएका हुन्। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नो नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार पनि छैन। त्यस्तो आदेश मैले कहिले दिएको पनि छैन, न दिन सक्छु र न म सोच्न नै सक्छु। ओलीले माइती घरमा भएको युवाहरूको प्रदर्शन सुरुमा शान्तिपूर्ण रहेको तर पछि घुसपैठ र तत्त्वहरू भिडलाई उत्तेजित बनाएर आरोप लगाएका छन्। आयोजकहरूको बारम्बार आग्रह गर्दा गर्दै पनि केही समूहहरू योजनाबद्ध रूपमा बालबालिका र विद्यालयहरूको पोसाकमा रहेका विद्यार्थीहरूलाई अगाडि सारेर निषेधित क्षेत्र संसद भवनतर्फ लागेको दावी गरेका छन्। संसद भवन अघि आगो लगाउने प्रयास र विस्फोटन वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो। सुरक्षाकर्मीले सरकारको आदेशमा होइन कानुनको शपथ अनुसार काम गरेको हुन सक्ने बताएका छन्। त्यसैले दिनको घटनामा ज्यान गुमाएका 19 जनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले घटनाको संवेदनशीलतालाई बुझेर तत्कालै पूर्व न्यायाधीशहरूको नेतृत्वमा छानबिन आयोग गठन गरिएको उल्लेख गरेका छन्। उनले 19 जना नानी बाबुको मृत्युको पीडा आफूसँग अझै रहेको भन्दै मर्माहत भएको उल्लेख गरेका छन्। ओलीले आफ्नो राजीनामापछि पनि भदौ 24 गते सिंहदरबार, राष्ट्रपति भवन र सर्वोच्च अदालत जस्ता राष्ट्रिय धरोहरहरू जलाएको पनि बताएका छन्। यो उद्देश्य हिंसा र अराजकता धकेल्ने रहेको बताएका छन्। उनले प्रश्न गरेका छन्, यदि यस दिन सुरक्षाकर्मीहरूले हतियार खोसिन नदिएको भए वा संसद भवन जलेको भए के स्थिति सामान्य रहन्थ्यो? उनले सामाजिक सञ्जालमा फैलाएका भ्रमको पछि नलाग्न नागरिकहरूलाई आग्रह गर्दै शान्तिपूर्ण प्रदर्शनलाई संसद भवन जस्तो संवेदनशील ठाउँतर्फ कसले किन र कसरी पुर्यायो भन्ने प्रश्नको जवाब खोज्न समेत आग्रह गरेका छन्। उनले आफू कुनै पनि मञ्चमा बसेर यस विषयमा उत्तर दिन तयार रहेको चुनौती समेत दिएका छन्। रासपा सभापति लामिछानेको स्वास्थ्य सामान्य भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य रहेको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले जनाएको छ। देब्रे खुट्टामा संक्रमण सेलुलाइटिस देखिएपछि उनी हिजोदेखि अस्पताल भर्ना भएको र उपचार गराइरहेका छन्। अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेढालीले लामिछानेको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएका छन्। उनको नसाबाट आइभीईटी वा मार्फत उपचार भइरहेको अस्पतालले जनाएको छ। माघ 5 गते जनकपुरमा आयोजित कार्यक्रममा सहभागी हुने क्रममा लामिछानेको देब्रे खुट्टामा चोट लागेको थियो। औषधि सेवन गर्दा पनि सन्चो नभएपछि संक्रमण बढेर सेलुलाइटिस भएपछि अस्पतालमा भर्ना हुनुभएको पार्टीका सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिएका छन्। उनका अनुसार चिकित्सकहरूले सल्लाहका अनुसार चिकित्सा सल्लाह अनुसार संक्रमण जोखिमयुक्त हुन सक्ने भएकाले केही दिन अस्पतालमै निगरानी सहित उपचार भइरहेको छ। चोट आफैमा गम्भीर नभए पनि संक्रमण फैलन सक्ने सम्भावनालाई ध्यानमा राख्दै पूर्ण उपचार र स्वास्थ्य सुधारपछि मात्र सभापति पुनः नियमित राजनीतिमा तथा सङ्गठित गतिविधिमा फर्किने प्रवक्ताले जानकारी दिएका छन्। सबैको आफ्नै पीडा छ, आफ्नै छ, सबैको त्यस्तै छ, तर पनि सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्छ भन्ने पक्षमा सबै लागे पनि अब कस्तो खालको काम गर्ने, कसरी काम गर्ने, कसरी जाने भनेर रणनीति नयाँ पुराना दल सबैले बनाइरहेका छन्। यिनीहरूको रणनीति अनुसार काम कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। यति बेला नयाँलाई भोट दिनुपर्छ भन्दै जतातिर अनुहारै अनुहार देखिएको छ। नयाँले प्रतिस्पर्धा गर्न खोजिरहेका छन्। अब पुरानाको हालत के होला यो पनि पक्कै पनि संवेदनशील विषय बन्न पुगेको छ। फागुन 21 गतेको चुनावले नै निर्धारण गर्नेछ कसको पावर कति छ भन्ने कुरा। नुवाकोट 1मा 3 दललाई रासपाको चुनौती आएको छ। नुवाकोट 6 गाउँपालिका समेटिएको नुवाकोट क्षेत्र नम्बर 1मा यो पटक त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। 2056 सालदेखि 2070 सालसम्म निरन्तर नेपाली काङ्ग्रेसले जित्दै आएको यो क्षेत्रमा 2074 र 2079मा गठबन्धनको बलमा नेकपा माओवादी केन्द्रले जित हासिल गर्यो। दुई शक्तिशाली मुख्य प्रतिस्पर्धी हुँदै आएको यो क्षेत्रमा फागुन 21 को निर्वाचनमा हुने त्रिपक्षीय प्रतिस्पर्धा हुने स्पष्ट देखिएको छ। नुवाकोट 1मा ककनी।